और दोस्रो प्रणाम। हजुरहरू सम्पूर्ण भक्तहरूले यति माया गर्नुभयो, सायद म यहाँ दोबारा आउँदिन थिएँ होला। केवल हजुरहरूको प्रेमले मलाई आउनलाई मजबुर बनायो। त्यसै कारण यो मेरो दोस्रो प्रणाम हजुरहरू समस्त भक्तहरूको लागि स्वीकार गर्नुहोला। मेरो प्रणामलाई अवश्य स्वीकार्नुहोस्। हजुरको छोरी पुनः 7 दिनको लागि नेपाल आएको छु। यो प्रेम सधैँभरि दिइराख्नुहोस्। नेपालको तरक्की सर्वथा भइरहोस्। नेपालीले चाह्यो भने के असम्भव छ र? आज पोखरामा यो कोटी होमको यो महान दृश्य हजुरले देखिराख्नु भएको छ। एक नेपाली पुत्रले संकल्प गरेर यो प्रकारको दृश्य हामीहरूले नेपालको इतिहासमा प्रथमबार देख्न पाइरहेका छौँ। महाराजजीको लागि जोरदार ताली बजाउनु।
जय हो।
आउनुहोस्, एउटा सानो मलाई अत्यन्त मनपर्ने गाना नेपाली।